Hey guys, good morning. आज चाहिँ तिहारको दिन। म भर्खर हेर्नु न 6:30 बजीतिर उठेँ। अब म किचनतिर लागेँ र फाइनली हामी दिदीबहिनीहरू सबैजना रेडी भएर भाइटिका लाउनको लागि तयारी हुँदैछ। उहाँ चाहिँ मेरो माइली दिदी अनि उहाँ साइली दिदी र यो चाहिँ म अनि ऊ चाहिँ मेरो भाइ। यति बेला हामीले हाम्रो जेठी दिदीलाई धेरै मिस गऱ्यौँ। यसपालि उहाँ हामीसँग हुनु भएन, किनकि उहाँ पनि घर जानुभएको थियो। हामी चारजना दिदीबहिनीको एउटा मात्रै भाइ, यो हाम्रो लागि एकदमै विशेष छ, किनकि चार दिदीबहिनी पछिको एउटा भाइ भएर जन्मेको भएकोले होला। सानोमा त दिदीहरूले त भाइटिका पनि लाउन पाउनु भएन अरे, आफन्तहरूलाई लगाइदिनु भयो भन्ने सुनेको। तर म मुनि पछिको भाइ भएकोले गर्दा मैले चाहिँ भाइ जन्मेपछि हरेक वर्ष लाउन अवसर पाएँ। त्यसैले भाइ मेरो लागि एकदमै धेरै खास छ। अनि हामीले यसरी नै भाइलाई टिकाहरू लगाएर पूजा गर्न थाल्यौँ। ठुलो दिदी नहुँदा एकदमै खल्लो पनि महसुस भयो, किनकि हरेक वर्ष हामी चारै दिदीबहिनी सँगै बसेर भाइलाई टिका लगाइदिने गर्थ्यौँ। हामी तिनजनाले त अहिलेसम्म भाइको निधार खाली बनाएको छैनौँ। मेरो पनि घर नजिकै भएकोले गर्दा यो अवसर सधैँ जुटिरहेको छ। तर ठुलो दिदी अलिक टाढा हुनुभएकोले गर्दा यसपालि भने घर आउन पाउनु भएन। र यसरी नै विधिगत रूपमा हामीले हाम्रो भाइलाई पूजा गर्ने, खुवाइदिने कार्य गऱ्यौँ। अनि भाइले पनि हामीलाई टिकाहरू लगाइदिएर, माला लगाइदिएर खुसी साटासाट गर्ने मौका जुरायो। र यसरी नै हामीले हाम्रो भाइटिका पनि समापन गऱ्यौँ। र खुसी सधैँभरि छाइरहोस् भन्ने कामना गर्दछु। र अब घर पनि जानुपर्नेछ, किनकि घरमा मेरो नन्दा आमाज्यूहरू सबैजनाले मलाई प्रतीक्षा गर्नुभएको छ। ल बाँकी भिडियो अब घरको है त।
साक्ष्य काका हो नि त।
म त सोलबारी चोकदेखि यहाँ झार्दै अनि हिँड्दै नै आएँ।
कति राम्रो त्यो क्या हो।
मुर्को चाहिँ आउने बेलामा अटो उता आयो। अनि आएर अनि कहाँ जाने कि भएन, म भोलि जाने भन्यो।
लगाइदियो नि लगाइदियो टक्क पऱ्यो।
कसमा जाने? म कृष्ण
होइन, मलाई त लगाइदिँदैन होला।
अनि मलाई मुर्कुदेखि कति सोलबारी गर्थ्यो चौतारी घर भन्नुभयो क्या।
दादाले पनि लगाइदिउँ न, लगाइदिएछ हो।
उयो डाँडासम्म।
होइन, एकरी राखेको थियो त्यहाँ सम्झायो।
कान्छा अब यता।
तपाईँलाई आउन छिटो भयो नि त। साह्रै धेरै बेर भएको छैन क्या तपाईँ आइपुग्नु।
उज्यालो आउने गरी टक्क भयो।
कस्तो यहाँबाट हेर्दा अलि मात्रै देखिन्छ
दादाले त्यो अघि नै माला लाएर बसिरहनु भएको छ, के गर्नु त, निदाउनु पर्यो।
खोल्नु त।
झमक्कको भए।
लगाइसक्यो अब।
मलाई चाहिँ हेपेर
मैले त हेर्छु छङ्गमले मान्छे देख्नु।
आउनुहोस् नेताजी। अर्को पनि आउँदैछ नि त।
यो त मन्जिल त हान्छ कि होला।
ए स्याउ भएन।
नमस्कार।
कान्छा दादा नमस्कार। कान्छा दादा नमस्कार।
ऊ त अर्को डिउ छ उहाँ।
ड्यु।
ल्याउ न यता। ठुलो दिदीको ठाउँको ठाउँ राखिहाल न।
के साह्रो क्रन्ची रहेछ त, खेतमा डुबाउँदै रहेछ।
2082।
2082।
दिलै खोलेर।
फेरि त्यही।
बिर्सियौ कि माइती राजा झ्याउलेर।
आहो।
मिर्चुङ्गा र वीणा यो बाजा सम्झनाले सधैँ पर्छ।
यहाँ पनि
विपनी मनमोहर हँसिलो, विपनी मनमोहर हँसिलो। हामीलाई त लाग्छ नि लैलै आफ्नै गाउँको पानी रसिलो। हामीलाई त लाग्छ नि लैलै आफ्नै गाउँको पानी रसिलो।
फेरि त्यही दोहोऱ्याइयो।
भान्साघरमा त नाचेको नाचेको गर्ने।